Hello everyone, myself Rupesh Raj Giri. I'm here today to share my personal experience while traveling from Nepal to Canada. After landing to Montreal, सुरुमा चाहिँ प्लेनबाट निस्किन साथ एउटा एटिएम मेसिन जस्तो टाइपको थियो। त्यहाँ चाहिँ हामीले आफ्नो डिटेल्सहरू डिजिटली फिलअप गर्नुपर्ने रहेछ। अनि त्यहाँ चाहिँ हामीले आफ्नो पासपोर्ट स्क्यान गर्नुपर्ने, अनि त्यसपछि फोटो क्लिक गर्दो रहेछ त्यो मेसिनले। अनि एउटा कुपन टाइपको दिँदो रहेछ। अनि त्यहाँबाट सेक्युरिटी चेक इन जस्तो गर्नुपर्ने। अनि त्यहाँबाट त्यसपछि चाहिँ मात्र इमिग्रेसन अफिसरकोमा पुगिने रहेछ। त्यो हामीले गऱ्यौँ। अनि हामीहरू पाँचजना भएको कारणले गर्दाखेरि सबैजनाको एउटैबाट गऱ्यौँ हामीले। अब छुट्टा छुट्टै गर्दा पनि हुने रहेछ है, त्यो चाहिँ आफ्नो वेले गर्दा हुन्छ। हामीले चाहिँ अब सबै कुराहरूमा, होटल रिसिप्टहरूमा पनि सँगै भएको कारणले हामीले चाहिँ सँगै नै गऱ्यौँ, होइन। अनि त्यहाँबाट हामी इमिग्रेसन अफिसमा पुग्यौँ। अनि त्यहाँ चाहिँ हामीलाई त्यही त्यहाँ पनि कुपन लिनुपर्ने। अनि त्यो कुपन लिइसकेपछि आफ्नो पालो कुर्यौँ। कुरिसकेपछि चाहिँ उनीहरूले पालै पालो बोलाउँदो रहेछ हामीलाई। अनि त्यहाँ हाम्रो एलओए माग्यो, अनि त्यसपछि पासपोर्ट माग्यो, अनि त्यसपछि कुन युनि भनेर सोध्यो, कहाँ जान लागेको भनेर सोध्यो। त्यो कुराहरूको हामीले सजिलै एन्सर दियौँ। अनि केही समय कुरिसकेपछि उनीहरूले हाम्रो स्टडी पर्मिट इस्यु गरिदियो सजिलै नै, धेरै टाइम लागेन। त्यति बिजी थिएन हामी जाँदा। After receiving our study permit, we went to pick our luggage. Luggage लिन गयौँ। अनि त्यहाँबाट लगेज लिइसकेपछि चाहिँ अनि अन the वेमै एयरपोर्ट अफिसरले हामीलाई कोभिड टेस्टको लागि एउटा online appointment on the spot book गर्न लायो। अनि त्यस्तो केही पनि गाह्रो हुने रहेन रहेछ, त्यो अनलाइन बुक गर्न सजिलै गर्न मिल्ने रहेछ। अनि हामीले सजिलै बुक गऱ्यौँ। अनि हाम्रो त्यहाँ कोभिड टेस्ट भयो। कोभिड टेस्ट भइसकेपछि चाहिँ त्यसको रिजल्ट चाहिँ म्याक्सिमम् 72 आवर्सभित्र आउने रहेछ। हाम्रो चाहिँ ठ्याक्क भोलिपल्ट आयो। अनि कोभिडको रिजल्ट हेर्नको लागि चाहिँ यस्तो टाइपको एउटा दिँदो रहेछ। यहाँ चाहिँ हजुरको पासपोर्ट हुँदो रहेछ। अनि त्यो सिधै इमेलमा आउने रहेछ। अनि त्यो पासपोर्ट चाहिँ, त्यो डकुमेन्ट खोल्नको लागि चाहिँ त्यो पासपोर्ट हाल्नु पर्दो रहेछ। अनि त्यसपछि एउटा यस्तो किट दिँदो रहेछ। यो चाहिँ 10 डेजमा, 10 डेज पछि सेल्फ आइसोलेसन भएको बेलामा सेल्फ टेस्ट गरेर सिपिङ गरेर पठाउनु पर्ने रहेछ। यो चाहिँ सबै डिटेल्सहरू यसैभित्र हुन्छ। हामीले हेर्न चाहिँ हेरेको छैनौँ, होइन, तर त्यहाँ एयरपोर्ट अफिसरले भनेअनुसारले चाहिँ त्यही नै हो। अनि त्यहाँबाट हामी निस्क्यौँ एयरपोर्टबाट, सजिलै नै निस्क्यौँ। अनि आफ्टर that हामीले बुक गरेको होटलको लागि हामीले ट्याक्सी लियौँ। Then we move to our hotel for 3 days. त्यो होटल चाहिँ हामीले कसरी बुक गरेको भने, we were looking for person over here. क्वारेन्टिनको लागि चाहिँ नेपालबाटै पे गरेर आउनु पर्दो रहेछ। हामीहरू चाहिँ मान्छे खोज्दैछौँ थियौँ, कोही क्यानाडामा भएकोहरूले पे गरिदिनुहुन्छ कि भनेर। एन्ड we found, एउटा दिदीले चाहिँ हाम्रो पे गरिदिनु भयो for 3 days and for Montreal. त्यसपछि 11 डेजको लागि हाम्रो चाहिँ युनिभर्सिटीको होटल भाउचर थियो। एन्ड दिदीले चाहिँ हाम्रो 3 डेजको चाहिँ पे गरिदिनु भयो। We deposited that amount in her account in Nepal. अनि त्यसपछि चाहिँ हामी होटल पुगिसकेपछि होटलको सिस्टम चाहिँ कस्तो रहेछ भने उनीहरूले हामीलाई कि नदिने रहेछ, निस्किन्छ कि भनेर। त्यही भएर चाहिँ 3 डेज चाहिँ कम्प्लिटली आफ्नो रुममै बस्नु पर्दो रहेछ। बिहान ब्रेकफास्ट आउने रहेछ।
अनि लन्च र डिनर चाहिँ सँगै आउने रहेछ। अनि रुममा चाहिँ माइक्रोवेभ अनि कफी मेसिनहरू थियो। अनि त्यहीँ तताएर खानुपर्ने रहेछ। अनि खाना चाहिँ ठिकै थियो, वेल फेसिलिटेड नै थियो होटल। अब हाम्रो रुमहरू पनि इन्टरनेट मजाले चल्ने नै थियो। We spend our entire 3 days chatting with our family members. After landing in Montreal हाम्रो कोभिड टेस्टको रिजल्ट भोलिपल्ट आयो। होपफुल्ली नेगेटिभ थियो। नेगेटिभ भए पनि 3 डेज हामीहरू निस्किन नमिल्दो रहेछ, आफ्नो रुमबाट, आफ्नो होटलबाट निस्किन नमिल्ने रहेछ। So we stayed in hotel. 3 days सकिसकेपछि चाहिँ we again move to Vancouver through Air Canada. अनि एयरपोर्टमा चाहिँ त्यस्तो हामीलाई केही पनि भनेन, बट एउटा कुरा चाहिँ एयरपोर्ट अफिसरले लगेज चेक गर्दाखेरि चाहिँ भनेको थियो, तिमीहरू फर्स्ट टाइम भएको कारणले गर्दाखेरि चाहिँ तिमीहरूको लगेजहरू म पास गरिदिन्छु, तिमीहरूको लगेज चाहिँ ओभरवेट भए पनि म पास गर्दैछु। होपफुल्ली अब अर्को पालि आउँदा चाहिँ 23 20 दुइटा लगेज 23 23को लिएर आउनु, अहिले चाहिँ it's okay भनेर भन्यो। अनि त्यहाँबाट हामी सेक्युरिटी चेकिङ सकिसकाएर अनि वेटिङ रुममा बस्यौँ। Then we finally landed to Vancouver after 5 hours of flight. हाम्रो as per I told earlier, हामीले होटल 11 डेज चाहिँ भ्यान्कुभरमा स्पेन्ड गर्नु पर्थ्यो, पर्ने रहेछ भनौँ। अनि त्यसपछि त्यसको लागि चाहिँ हाम्रो युनिभर्सिटीले चाहिँ होटल भाउचर प्रोभाइड गरेको कारणले गर्दाखेरि चाहिँ हामीलाई रुम कस्ट चाहिँ परेन, but we have to pay our fooding by our self. अहिले चाहिँ हामी भ्यान्कुभरमा 11 डेज क्वारेन्टिन स्पेन्ड गर्दैछौँ। सो होपफुली अहिलेसम्म चाहिँ everything is okay with us. सबैजनाको छुट्टा छुट्टै रुम छ। अहिले चाहिँ सबको मनमा आएको प्रश्न चाहिँ, can you share 3 days quarantine with our friends or not भन्ने कुरा हो। As per my personal experience, if हजुरहरू साथीहरूसँगै ट्राभल, एउटै फ्लाइटबाट ट्राभल गर्दै हुनुहुन्छ भने you can share your room with them. हामीले पनि त्यही गरेको। हामी चाहिँ तिनजना एउटै रुममा बसेको, जसले गर्दा चाहिँ हामीलाई अलिकता एफोर्डेबल भयो। So if you are traveling along with your friend, you can share your room with them for 3 days quarantine. So this much for today. The entire thing that I told is based on my personal experience. So हजुरहरूलाई अरू पनि केही क्वेरिजहरू छ भने you can comment down below. मलाई थाहा भएको कुराहरू म रिप्लाई गर्नेछु। So yeah, thank you for watching and best of luck who are applying and best wishes for them who are coming for May intake. Thank you. Bye bye.